सोच बदलौँ, परिवर्तन सम्भव छ। नमस्कार, म अरविन्द्र गौतम। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ राम्रो सन्देश। राम्रो सन्देशमा आज म यति बेला तपाईँहरूलाई राम्रो जानकारी दिनका लागि तपाईँहरूमा आज उपस्थित भइसकेको छु। आज म बेथानचोक गाउँपालिका, काभ्रेको पर्यटकीय क्षेत्र भनेर चिनिने गर्छ, बेथानचोक गाउँपालिकाको यो नारायण स्थानमा आइपुगेको छु। यहाँ हिजो केही मौसमको जलवायु परिवर्तन भएसँगै यहाँ हिमपात भएको छ। यहाँ हिउँको थोरै मात्रामा हिमपात भएको जानकारी प्राप्त भए पश्चात हामी यसको अवलोकन गर्न र यहाँको बारेमा तपाईँहरूलाई जानकारी दिनको लागि यति बेला हामी बेथानचोक नारायण स्थानको यो माथि सबभन्दा चुचुरोमा छौँ। यो चाहिँ धेरै हाइटमा छ। यहाँनिर काठमाडौँदेखि विभिन्न जिल्लाबाट यति बेला यहाँ अवलोकन गर्नका लागि मान्छेहरू पनि आइरहनु भएको छ। यो तपाईँहरूले पारिपट्टि दृश्यहरू देख्न सक्नुहुन्छ, डाँडा काँडाले भरिएको छ। यो बेथानचोक नारायण स्थान हो। यहाँबाट हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो बेथानचोक नारायण स्थानको मन्दिर यहाँ मुनि रहेको छ। मन्दिरमा एकचोटि क्यामेरा फोकस गरिदिनु होला। यो मन्दिर बा यहाँ यति बेला तपाईँहरू हिउँ पनि देख्न सक्नुहुन्छ। हिउँ परिरहेको छ। धेरै हिउँ नभए पनि थोरै मात्रामा हिउँ परेको छ। यो काभ्रे जिल्लाको पहिलो हिउँ पर्ने ठाउँ यो बेथानचोक नारायण स्थान हो। यहाँनिर चाहिँ जलवायु परिवर्तन भए पश्चात हिउँ पर्ने गर्छ हरेक वर्ष। यो यस वर्ष पनि यो हिजोबाट हिउँ परेको थियो। यो अहिले घाम लागेका कारणले हिउँ अलिकति सुकेको देख्न सकिन्छ। यो हिउँ पग्लिएको छ अहिले यो जुन बेथानचोक नारायण स्थानमा। यो बेथानचोक नारायण स्थान हामीले यसलाई विश्व सामु एउटा पुर्याउने, यो विश्वमा पनि यसलाई सुपरिचित गर्नुपर्छ। हाम्रो गाउँठाउँ जिल्लाको यो जुन विकासका लागि, यो पर्यटकलाई प्रवर्धन गर्नका लागि पनि हामीले यस भिडियो बनाएका छौँ। यो जुन बेथानचोक नारायण स्थान हो, यहाँ काठमाडौँदेखिबाट पनि धेरै यो यहाँनिर यो अवलोकन गर्न, यहाँ हेर्नका लागि आइरहनु भएको छ। यो जुन बेथानचोक नारायण स्थान हो, यसमा चाहिँ पहिलेदेखि नै अलि बाटोघाटो राम्रो व्यवस्थित अलि भएको छैन। यो चाँडोभन्दा चाँडो बेथानचोक गाउँपालिकाले यसलाई, यो फोहोरहरू पनि धेरै देख्न सकिन्छ, यसलाई पनि व्यवस्थित गरेर बेथानचोक गाउँपालिका प्रमुख उपप्रमुखदेखि लिएर स्थानीय सरकारहरूले यसलाई विशेष पहलका साथमा यहाँ आउने पर्यटकहरूको लागि विशेष सेवा सुविधा उपलब्ध गराउनु पर्नेछ। यहाँनिर धेरै मानिसहरू आइरहनु भएको छ। यो जुन हिउँ पनि परिरहेको छ, हिउँको दृश्यहरू तपाईँलाई देखाउनको लागि र यो एकदम उचाइमा पर्दछ यो बेथानचोक नारायण स्थान। त्यही भएर पनि यो एकदम काभ्रे जिल्लाको पर्यटकीय क्षेत्रमा गनिन्छ यो बेथानचोक स्थान। यो यति बेला यहाँनिर धेरै हावा लागिरहेको छ, धेरै यो घाम लागे पनि मौसम एकदम चिसो छ। यहाँनिर हामीलाई एकदम निकै गाह्रो भयो यहाँसम्म आइपुग्नको लागि। यति बेला यहाँ पारिपट्टि जाउँ, योबाट हामी यो डाँडा काँडा देखाउन सक्छौँ। पारिपट्टि डाँडाहरू पनि रहेका छन्, पारी पारी देख्न सक्नुहुन्छ। निकै मनोरम दृश्यहरू यहाँबाट अवलोकन गर्न सकिन्छ यो बेथानचोक नारायण स्थानबाट। यहाँनिर आन्तरिक पर्यटक र बाह्य पर्यटकको पनि निकै घुइँचो थियो। अहिले धेरै हामी अहिले बेलुका बेलुका भइसकेको छ, घडीमा पनि झन्डै झन्डै 4-5 बज्न लागिसकेको अवस्थामा यो डाँडामा भएको कारणले पनि अहिले घाम हामी देख्न सक्छौँ। भर्खर मात्रै लागेको छ। यो धुवालोले गर्दा त्यही पनि व्यवस्थित रूपमा यो देख्न नसके पनि यति बेला यहाँ हामी यति बेला देखाउन सक्छौँ। यो यसरी बनाइएको यो यसको कुनै पनि संरक्षण छैन। यहाँनिर तपाईँहरूलाई म देखाउन चाहन्छु, क्यामेरा एकचोटि यता देखाइदिनु होला। यो कुनै पनि संरक्षण छैन। संरक्षण बिना यो स्वागत गर्दछौँ बेथानचोक नारायण स्थानमा यहाँहरूलाई भनेर यो यहाँ बोर्ड पनि टाँसिएको छ। यो एकदम लथालिङ्ग अवस्थामा छ। यसलाई बेथानचोक नारायण स्थान, यो बेथानचोक गाउँपालिकाका प्रमुख उपप्रमुखदेखि स्थानीय सरकारहरूले विशेष पहलका साथमा यसको निगरानी गरेर यसलाई प्रवर्धन गरेर आन्तरिक र बाह्य पर्यटकलाई एउटा केन्द्रबिन्दुको यो ठाउँ बनाउन सकिन्छ। यहाँनिर यस्तो मदिरापान धुम्रपान गरेर जताततै यो सिसीहरू फालेकोदेखि लिएर विभिन्न हामी देखाइरहेका छौँ। यहाँनिर हिउँ पनि परिरहेको छ। हिउँहरू यो जुन यो श्री बेथानचोक नारायण स्थानमा यहाँहरूलाई स्वागत छ, सक्छौँ फोहोर नगरौँ सक्दैनौँ भनेर यो एउटा पोस्टर पनि ब्यानर पनि राखिएको छ। यो राखेर मात्रै भएन कि यसलाई पनि व्यवस्थित तरिकाले मन्दिर संरक्षण गर्नेदेखि लिएर विभिन्न स्थानीय सरकारदेखि प्रदेशले विशेष ध्यान दिएर यसलाई पर्यटन विकासमा प्रवर्धन गर्नका लागि यसलाई विशेष पहलका साथ यो पहल गर्नुपर्छ, जसले गर्दाखेरि काभ्रे जिल्लाको नै यो एउटा गन्तव्यको स्थान केन्द्रबिन्दुको यो ठाउँलाई हामीले विकास गर्नुपर्छ। यसलाई विश्व सामु पुर्याएर पनि, यो विश्व सामु पुर्याएर पनि देश आन्तरिक र बाह्य पर्यटकको लागि केन्द्रको ठाउँ बनाउनुपर्छ। त्यसैले पनि यो हामीले भिडियो एउटा तयार गर्न लागिरहेका छौँ। एकदम हामी चुचुरोमा छौँ, देख्न सक्नुहुन्छ तल निकै एकदम दबेको ठाउँ छ। यहाँबाट आमा धेरै तल देख्न सक्छौँ। यहाँ तल क्यामेरा एकचोटि तल देखाइदिनु होला। धेरै तलको धेरै हामी मेहनत र 2-3 घन्टाको लामो यात्रापछि यहाँनिर आइपुगेका छौँ। धेरै निकै गई तल छ यो ठाउँ, हेर्न सक्नुहुन्छ। यहाँ यो एकदम हामी चुचुरोमा यति बेला तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। चारैपट्टि डाँडा काँडाहरू छ। एकचोटि उतापट्टि जाउँ हामी। यो बेथानचोक नारायण स्थान हो। यो नारायण स्थानबाट तपाईँहरूलाई हामीले जानकारी दिइरहेका छौँ। यहाँनिर टाढा टाढाबाट यो अवलोकन गर्नका लागि यहाँ आइरहनु भएको छ। निकै गाह्रो भयो हामीलाई यहाँसम्म आउनका लागि पनि। यो बेथानचोक नारायण स्थान हो। यसलाई हामीले आन्तरिक बाह्य पर्यटकहरूलाई यो प्रवर्धन गर्नका लागि, यहाँको विकास गर्नका लागि स्थानीय सरकार, प्रदेश सरकार, प्रदेशले यसलाई विशेष ध्यान दिनुपर्नेछ। यहाँनिर धुम्रपान मद्यपान गरेर यो निकै फोहोर देखिन्छ यो ठाउँ। यो स्थानीय सरकारले यसलाई विशेष पहलका साथ आन्तरिक र बाह्य पर्यटकको केन्द्रबिन्दुको ठाउँ बनाउनुपर्छ, किनकि काभ्रे जिल्लाको यो एकदम रमणीय ठाउँ हो। यो धेरै उचाइमा पर्दछ। यस ठाउँमा आन्तरिकदेखि बाह्य पर्यटकको यो जुन घुम्नका लागि मनोरम दृश्यहरू हेर्नका लागि यहाँनिर बिहान र बेलुकाको सूर्य उदाएकोदेखि लिएर अस्ताएको एकदम राम्रो दृश्यहरू देख्न सकिन्छ यहाँबाट। यहाँ त हिजो हिउँ परेको कारणले पनि धेरै धेरै मानिसहरू यो अवलोकन गर्नका लागि आइरहनु भएको छ। विभिन्न जिल्लाहरूबाट यहाँनिर आन्तरिक पर्यटकहरू पनि आइरहनु भएको छ। उहाँहरूसँग नै म विशेष कुराकानी गर्दछु। तपाईँहरू यो आन्तरिक पर्यटकहरू के भन्छन् त, कस्तो छ त यहाँको माहौल, के भन्छन् त यहाँको ठाउँको बारेमा जुन आएका आन्तरिक पर्यटकहरू, उहाँहरूसँग गरिएको विशेष कुराकानी हेर्दै गर्नुहोला। यति बेला हामी बेथानचोक नारायण स्थानमा आइपुगेका छौँ। यो काभ्रे जिल्लाको पर्यटकीय क्षेत्र हो। यहाँ चाहिँ आन्तरिक र बाह्य पर्यटकहरू धेरै आइरहनु भएको छ। यति बेला मसँग आन्तरिक पर्यटक हुनुहुन्छ, उहाँसँग म छोटो कुराकानी गर्नको लागि गइरहेको छु। नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार,
तपाईँ यहाँ बेथानचोकमा चाहिँ कहाँदेखिबाट आउनुभएको?
म पनौतीबाट।
पनौतीबाट आउँदा तपाईँ यहाँ चाहिँ कति मिनट जति हिँडेर यहाँसम्म आइपुग्नु भयो?
अब खास पनौतीबाट हिँडेर आउँदा बाइकमा आएको, खास चाहिँ आधी बाटोबाट हामीलाई झन्डै 3 घन्टा जति लाग्यो हिँडेर आउनुमा।
कतिको गाह्रो महसुस भयो हिँडेर आउँदा? अब ठाडो बाटो रहेछ, उकालो बाटो रहेछ, कस्तो महसुस गर्नुभयो?
अब बाटो त खास त्यस्तै ठाडो छ, गाह्रो त अलिअलि भइहाल्छ नै, जस रमाइलो छ।
हजुर, यहाँनिर तपाईँले के सोच्नु भएको थियो, यहाँ आउँदा चाहिँ के चाहिँ पाउनुभयो तपाईँले त्यस्तो?
खास यहाँ अब धेरै बाक्लो हिउँ छ भनेर हेर्न आएका थियौँ।
हजुर,
अब खासै त्यति हिउँ यसपालि परेन रहेछ, पातलो रहेछ, जस ठिकै छ, रमाइलो छ।
यहाँको दृश्य चाहिँ कस्तो लाग्यो? यो त हामी एकदम उचाइको माथि डाँडामा आइपुगेका छौँ। यहाँ आइपुग्दा के महसुस गर्नुभयो, कस्तो लाग्यो? तल हुँदाखेरि, पनौती वहाँनिर हुँदाखेरि के सोच्नु भएको थियो तपाईँले, कस्तो छ होला, के सोच्नु भएको थियो?
अब उहाँ हुँदा त हामीले धेरै बाक्लो हिउँ छ, धेरै हिउँ खेल्न पाइन्छ भनेर आएका थियौँ, तर यहाँ आउँदा अलिक कमै रहेछ हिउँ खेल्नलाई, अलि जस थोरै भए पनि खेलियो, रमाइलो भयो, त्यहीमै हामी खुसी छौँ।
हजुर हजुर, यहाँ आउँदा हिउँ खेल्नको लागि आउनुभएको, जे भए पनि अलिकति रमाइलो चाहिँ भयो तपाईँहरूलाई।
हजुर,
यहाँ हेर्दाखेरि अलिकति विकास नभएको, यहाँनिर स्थानीय तहले यो ठाउँको अलिक विकास नगरेको, अब हेर्दा जताततै फोहोरहरू देखिन्छ। तपाईँ चाहिँ यसबारे के भन्नुहुन्छ? स्थानीय तह प्रदेश सरकारहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँको यो माहौल हेर्दा?
यो माहौल हेर्दा पहिलाभन्दा अलि फोहोर त धेरै नै फोहोर भएको हो।
हजुर।
अब फोहोर भए अनुसारले यहाँको समितिले पनि गर्न त गरेको हो, तर गरे पनि अलि सफा चाहिँ अलिक त्यो कमै छ, पहिला जस्तो सफा छैन।
हजुर। अब यहाँ आउने पर्यटकहरू अब कोही त अब टाढादेखि आउँछन्, एउटा एक जिल्लाबाट, यो त काभ्रे जिल्लामा पर्छ, यहाँ काठमाडौँदेखि लिएर भक्तपुरदेखि लिएर सिन्धुपाल्चोक विभिन्न जिल्लाबाट यहाँनिर आन्तरिक पर्यटकहरू निकै आइरहनु भएको छ। यहाँ आउँदाखेरि यो सेवा सुविधा चाहिँ कसले यसरी राखिदिनु पर्ने होइन र? यो स्थानीय सरकारहरूले यहाँ व्यवस्थित गरेर व्यवस्था गरिदिनु पर्ने होइन र?
खास त गरिदिनु पर्ने हो, तर कसले मतलब यहाँ यस्तो ठाउँमा आउने को छ र खै, त्यस्तो मतलब गर्ने हाम्रो सरकार नै छैन।
हजुर। भनेपछि स्थानीय सरकारले यहाँ आउने आन्तरिक र बाह्य पर्यटकको लागि त्यस्तो सेवा सुविधा केही पनि दिएको छैन?
छैन, त्यसको लागि चाहिँ खासै दिएको छैन। अब यहाँ हाम्रै यहीँको टोलवासीले नै मिलेर गरेका छन्।
हजुर।
त्यसमै अब बिस्तारै भइरहेछ, यो बाहिरले उसले गरेको छैन।
उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? त अब यहाँको आन्तरिक पर्यटक हो, तपाईँ यहाँ आएर यसरी हेरिरहँदाखेरि स्थानीय सरकारलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यो गर्दैदेखि हुन्थ्यो स्थानीय सरकारले, प्रदेश सरकारले के भन्न चाहनुहुन्छ यहाँको समितिदेखि लिएर स्थानीय सरकार, प्रदेश सरकारलाई चाहिँ?
अब के भन्नु भने यहाँको अब अलि बाटो अलि राम्रो हुनुपऱ्यो।
हजुर।
अनि यहाँ सरसफाइमा अलि ध्यान दिनु पऱ्यो। अलि पार्टीहरू पनि हाम्रो यति राम्रो छैन, त्यसको लागि नि अलि राम्रो बनाइदिनु पऱ्यो, त्यति नै हो।
हजुर। धेरै सामाजिक सञ्जालदेखि लिएर यति बेला युट्युबहरूमा पनि धेरै देख्न सकिन्छ, यहाँका स्थानीय सरकारहरूले ठुला ठुला भाषण गरेर यहाँको हामीले यस्तो विकास गऱ्यौँ, यस्तो गऱ्यौँ भनेर भनिरहँदा हामी यहाँ आउँदा त खासै तपाईँ यहाँ आउँदा त्यस्तो देख्नु भयो र?
खासै विकास त छैन यहाँ। उनीहरूको विकास भनेको मुख मात्रै हो, विकास के नै गर्छन् र, बोले पुग्यो भने सिद्धियो। विकास भनेको खासै केही मैले देखेको पनि छैन। त्यही भन्ने उनीहरूले भन्ने काम हो भनिरहन्छन्, हामीले सुन्ने काम हो सुनिरहन्छन्। खासै उनीहरूले खासै विकास पनि गरेको छैन।
तपाईँ यो पहिलोपटक यहाँ आउनु भएको हो कि योभन्दा अगाडि नै यहाँ आइसक्नु भएको थियो?
म यो दोस्रोचोटि हो।
पहिलोचोटि आउँदा र अहिले आउँदा के फरक पाउनुभयो तपाईँले?
पहिलोचोटि आउँदा खासै त्यति थिएन, फोहोर पनि थिएन, अहिले धेरै फोहोर पनि भएको छ। जस पार्टीहरू जस अलिअलि परिवर्तन भएको छ,
पहिलाको भन्दा थोरै विकास चाहिँ भएको हो।
विकास चाहिँ थोरै भएको छ।
थोरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हिउँ सिउँ परेलामा अरू बेला चाहिँ बाइक यहीँसम्म आउँथ्यो, जब 1 घन्टा हिँड्नुपर्ने हुन्थ्यो। आज चाहिँ अलि हिउँ परेको कारण, बाटो चिप्लो भएको कारणले हामी बाइक तलै राखेर लगभग 4 घन्टा जस्तो हिँड्नु पऱ्यो। अनि अब जे भने आउन चाहिँ एकचोटि आउनै पर्छ, यो ठाउँ घुम्नुपर्छ। यो चाहिँ यो रेन्जकै सबभन्दा अग्लो पहाडमा पर्छ। अनि यहाँबाट चाहिँ धेरै जसो भ्यूहरू देखिन्छ, जनकपुरसम्म देखिन्छ भन्ने सुनिएको हो। अब ठिक छ ठाउँ, आउनुपर्छ।
गो।
हामी चाहिँ साथीहरू यसो घुमघामको लागि यता बेथानचोक भन्ने, यता टिकटक सिकटक युट्युब सुट्युबमा फेमस भएर आएको थियौँ होइन। यहाँदेखि चाहिँ तपाईँको काठमाडौँदेखि आएको हामी नयाँ बानचोर बस्छौँ होइन सबै साथीभाइ। अनि तपाईँको यहाँ आउँदा 4-5 घन्टा लाग्यो हामीलाई चाहिँ। अब हिउँ पर्दा चाहिँ अब मान्छेहरूले तलको मान्छेले राम्रो छ भने टिकटक सिकटकमा हेर्दा पनि पुरा बादल माथि बादल देखिने होइन, बादल माथि यहाँदेखि ऊ पनि देखिने रे हजुरको जनकपुर पनि देखिने भनेर आइयो। तर आज चाहिँ हिउँ र वातावरणले गर्दा खासै राम्रो भ्यू चाहिँ पाइएन, तर यहाँको सेटिस्फ्याक्सन चाहिँ भयो।
दामी नै मजै आउँदो रहेछ। दामी नै मजा आउँदो रहेछ।
हिउँ नै टिप्दो रहेछ तपाईँ क्यामेरामा त्यो आइफोनले टिप्छ होला।
दाइ मेरो पनि दाइ, दाइ दाइ यता पनि दाइ, दाइ
दाइ यो हाल्नु त।
तल राख्नु न, अलि तल, अलि तल गर्नु न।
दाइ यता दाइ।
दाइ ल हेर्नु त्यहाँ।
दाइ।
बिचमा राखेर दाइ दाइ भन्नु।
हजुर, लगभग।
लाउनुहोस्। ल ल। ए भित्रबाट त मजाले आउँदो रहेछ।
दामी दाइ, दामी, गुड।
ल दिउँ।
1 2 3 भन्नु।
Subscribe to my channel.
भनौँ भनौँ।